चुनावतिर लाग्यो कांग्रेस, पुनर्स्थापनाको मागमा एक्लियो एमाले, प्रतिनिधि सभा पुनर्स्थापना गरेरै छाड्ने ओलीको दावी। राष्ट्रपति पौडेललाई ओलीको सुझाव, जेनजीको माग अनुसार सुशीला कार्कीको सरकारलाई तुरन्त हटाउनुहोस्, विशेष महाधिवेशन 27 र 28 मक्सिरमा गर्नुको विकल्प छैन, गगन थापाको भनाई। गृहमन्त्री अर्याल विरुद्ध सुदनको निरन्तर प्रहार, बच्चाहरूको रगत चाड्दै गृहमन्त्री भएको गम्भीर आरोप। शंकर पोखरेलको आरोप, अहिलेको परिवर्तन आतंक र हिंसाबाट भएको हो। विप्लवसँग प्रधानमन्त्री कार्कीले भनेन, भ्रष्टाचारको अजिङ्गरले देश निलिसक्यो, यही स्थितिमा मुक्त गर्न सकिँदैन। जेनजी कार्यकर्तासँग प्रचण्डको उद्घोष, अब तपाईहरूलाई जिम्मेवारी सुम्पेछौं। अवसरवादी चरित्रका कारण प्रचण्डले माओवादी पार्टी नै विघटन गरे, जनार्दन शर्माको भनाई, पदका लागि एकताको नाटक गरेको आरोप। सुशीला कार्की र केपी ओलीले मुलुकलाई अस्थिरताको भुमरीमा हालेको प्रभु शाहको भनाई। रंगशालाको ऋणले तनावमा धुर्मुस, भुक्तान विधि खोज्दै भरतपुर महानगर मानसिक र शारीरिक रूपमा थकित। निर्वाचन आयोगले अस्थायी बसोबास स्थलबाट पनि मतदान गर्न पाउने व्यवस्थाबारे अध्ययन गर्दै बागमती करिडोरलाई सुन्दर बनाउन ढल व्यवस्थापनमा मन्त्री घिसिङको जोड। भारत जान थालेका झण्डै 30वटा हात्ती मोरङतर्फ फर्किए। रुस र युक्रेनलाई आफ्नो शान्ति योजना स्वीकार गर्न अमेरिकी राष्ट्रपतिबाट एक हप्ताको समय सीमा। बेलायतका पूर्व सांसद गिललाई जेल सजाय, रुसबाट घुस लिएको आरोप। खेल समाचारमा काठमाडौँले विराटनगरलाई दियो 135 रनको लक्ष्य। मौसम समाचारमा कोशी र गण्डकीका हिमाली क्षेत्रमा हल्का वर्षा र हिमपातको सम्भावना लगायतका समाचारहरू प्रस्तुत गर्नेछौं। दर्शकबिन नमस्कार, नेपाली न्युज बुकमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2082 मक्सिर 7 गते आइतबार, नेपाल सम्मत 1146 तदनुसार 2025 नोभेम्बर 23 तारिक आज मक्सिर कृष्ण तृतीया तिथि। दर्शकबिन सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबरको साथमा यति बेला हामी तपाईँको माझमा उपस्थित भइसकेका छौं। तपाईँले यति बेला हाम्रो समाचार कुन ठाउँ, कुन जिल्ला, कुन देशबाट सुनिराख्नु भएको छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। हामीले प्रस्तुत गरेका सामग्री यदि तपाईलाई मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। दर्शकबिन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा पुनर्स्थापना नभएसम्म शक्ति प्रदर्शनलाई निरन्तरता दिने घोषणा गरेका छन्। भिडकेटी मण्डमा सभा गर्दै ओलीले प्रतिनिधि सभा पुनर्स्थापना नभएसम्म एमालेको सभा जारी रहने बताएका हुन्। यो अन्तिम होइन, सुरुवात हो। यो कुनै भोट माग्नलाई चुनावी सभा गरिएको होइन। ओलीले भने देश बचाउन, लोकतन्त्र बचाउन, संविधान बचाउन, जनताको अधिकार बचाउन गरिएको सभा हो, उनको भनाइ छ। प्रतिनिधि सभा पुनर्स्थापना गरेरै छाने समेत ओलीले दावी गरेका छन्। आगामी दिनमा अझ व्यापक, अझ सशक्त सभा गर्दै जानेछौं जबसम्म प्रतिनिधि सभाको पुनर्स्थापना हुँदैन। ओलीले भने माग राख्नलाई राखिएको माग होइन, यो पूरा गराउनलाई राखिएको माग हो, उनको भनाइरहेको छ। एमाले अगुवा राजनीतिक शक्ति भएकाले प्रतिनिधि सभा पुनर्स्थापनाको मागमा नेतृत्व गर्ने बताए। उनले अरू राजनीतिक दललाई पनि पुनर्स्थापनाको पक्षमा उभिन पटक पटक आग्रह गरे। एमाले यसको अग्रभागमा छ। सबै पोलिटिकल पार्टीलाई पनि पोलिटिकल पार्टीको औचित्य साबित हुने गरी प्रस्तुत हुन पनि आग्रह गर्न चाहन्छु, ओलीले भनेका छन्। संसद पुनर्स्थापना गरौं, जेनजीका मागलाई पनि सम्बोधन गरौं, लोकतन्त्र पुनर्स्थापना गरौं, संविधानलाई बाटोमा हिँडाउँ, उनले भनेका छन्। ओलीले सार्वजनिक सभा गरेर पुनर्स्थापनाको पक्षमा उभिन आग्रह गरिरहँदा नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठकले भने चुनावमा जाने निर्णय गरेको छ। एक महिना लामो केन्द्रीय कार्य समिति बैठकलाई टुंग्याउँदै कांग्रेसले चुनावमा जाने निर्णय गरेको हो। जबकि ओलीलाई कांग्रेसकै आश थियो। जेनजी आन्दोलनका क्रममा ढलेको आफ्नो सत्तालाई पनि कांग्रेसकै समर्थनमा रहेकाले पुनर्स्थापनाको एजेन्डालाई ओलीले साथ मागिरहेका थिए। विघटित प्रतिनिधि सभामा कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले सांसदहरूको हस्ताक्षर समेत संकलन गरेका थिए। एमाले सांसदहरूको हस्ताक्षर संकलनलाई साथ दिने उद्देश्यले नै घिमिरेले अभियान चलाए पनि कांग्रेसले चुनावमा जाने निर्णय गरेको छ। नेपाली कम्युनिस्ट पार्टीहरूसहित दलहरू यसअघि नै चुनावमा जाने निर्णयमा पुगिसकेका छन्। अर्थात् चुनाव नभएर प्रतिनिधि सभा पुनर्स्थापनाको माग राख्ने पक्षमा एमाले अब एक्लिएको छ। तर अध्यक्ष ओलीले भने भावनामा बगेर चुनावमा जाने निर्णय नगर्न दलहरूसँग आग्रह गरेका छन्। यसैबीचमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजीको माग अनुसार प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारलाई तुरन्त हटाउन राष्ट्रपति रामचन्द्र पौडेललाई सुझाव दिएका छन्। शनिबार काठमाडौँमा एमाले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले जेनजीहरू आफैले प्रधानमन्त्री कार्की नेतृत्वको सरकारलाई हाम्रो सरकार होइन हटाउनुहोस् भनेर राष्ट्रपति पौडेल समक्ष जेनजीहरू डेलिगेसन गरेको पनि बताएका छन्। यो सरकार जेनजी सरकार भन्छन्, जेनजीहरूले आफैले भनेका छन् यो सरकार हाम्रो सरकार होइन, यसलाई हटाउनु पर्यो भनेर जेनजीहरूले माग छन्, उनको भनाइरहेको छ। राष्ट्रपति पौडेलले जेनजीहरूको माग गरेर कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गरेको प्रसंग उल्लेख गर्दै उनले अहिले पनि जेनजीको माग अनुसार नै यो सरकारलाई विदा गर्नुपर्ने बताएका छन्। संविधानले दिँदैन भन्ने राष्ट्रपतिको अडान हो भने संविधानले सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्ति गर्न पनि नदिएको उनले बताएका छन्। प्रधानमन्त्री कार्की नेतृत्वको सरकार असंवैधानिक रहेको दावी गर्दै उनले हटाउन केले रोक्यो भन्दै राष्ट्रपतिलाई प्रश्न गरेका छन्। राष्ट्रपति ज्यू अस्ति अस्ति जेनजीको माग भनेर यो सरकार जडान गर्नु भए त जेनजीहरूको माग अनुसार यो सरकार किन विदा गर्नुहुन, किन हटाउनु हुन भन्दै प्रश्न गरेका थिए। यसैबीचमा नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टीका लागि विशेष महाधिवेशन अब नि विकल्प भएको बताएका छन्। केन्द्रीय समितिको बैठक सकिए लगत्तै पार्टी कार्यालयमा पत्रकारसँग कुरा गर्दै महामन्त्री थापाले विशेष महाधिवेशन नि विकल्प भएको बताएका छन्। नियमित महाधिवेशनका लागि आफूले केन्द्रीय समितिमा कार्यतालिका सहित प्रस्ताव पेश गरेको तर नेताहरूले सकिन्न भनेको हुँदा अब विशेष महाधिवेशन नि विकल्प भएको बताए। महामन्त्री थापाले भनेका छन्, आज हामीले चुनावमा जाने निर्णय गरेका छौं। चुनावमा जाने उत्तम विकल्प के हो भने जुन दिन विशेष महाधिवेशन गर्न उपयुक्त हुन्छ त्यो दिन कांग्रेसको विशेष महाधिवेशन गर्नुपर्छ उनको भनाइरहेको छ। महामन्त्री थापाले यसअघि केन्द्रीय समितिमा बोल्ने क्रममा नियमित महाधिवेशनका लागि नेताहरू तयार नहुने हो भने मक्सिरको 27मा विशेष महाधिवेशन गर्नु पनि प्रस्ताव गरेका थिए। पुष मसान्तभित्रमा आवधिक निर्वाचन पनि गर्दिन र आवधिक नगरेपछि विशेष महाधिवेशन पनि गर्दिन भन्न त पाइँदै पाइँदैन, महामन्त्री थापाले भने। विशेष महाधिवेशन गर्दिन भन्ने अधिकार केन्द्रीय समितिलाई नहुने महामन्त्री थापाको भनाइ छ। यो विधानको धाराको अर्कै व्यवस्था हो कि पुष मसान्तभित्र अधिवेशन गर्ने गरी निर्णय गर्नुपर्दछ। कसैले कार्यतालिका खोजेको होइन, महाधिवेशनले महाधिवेशन खोजेको हो, महामन्त्री थापाको भनाइरहेको छ। हामी नेपालका संयोजक तथा जेनजी आन्दोलनका अगुवा सुदन गुरुङले गृहमन्त्री ओम प्रकाश अर्यालको कार्यक्षमतामाथि प्रश्न उठाएर राजीनामा मागिरहेका छन्। उनले गृहमन्त्री अर्याललाई लुतेको संज्ञा दिएका छन्। जेनजी आन्दोलनका क्रममा हत्या गरिएका युवाहरूको न्यायको लागि गृहमन्त्रीले कदम नचालेको उनको आरोप छ। सुदनले भनेका छन्, गृहमन्त्रीलाई बच्चाको रगत चाटेको भनेर गम्भीर आरोप लगाएका छन्। उनले फेसबुकमा गृहमन्त्रीले काकालाई डीआईजी बनाउन सशस्त्र प्रहरीको दरबन्दी संशोधन ठूलो विवाद सुरु लेखिएको एउटा समाचार तस्बिर सेयर गर्दै यस्तो टिप्पणी गरेका हुन्। उनले भनेका छन्, बच्चाहरूको रगत चाट्दै गृहमन्त्री, प्रधानमन्त्रीले यस्तो मान्छेलाई किन गृहमन्त्री बनाए भनेर एकदम अचम्म लागेको छ। सुदन हिजोको बाह्रको सिमारामा भएको घटनापछि वार्ताका लागि पुगेका थिए। उनी आफै वार्तामा सहभागी भएका थिए। नेकपा एमालेका महासचिव शंकर पोखरेलले जेनजी आन्दोलनपछि भएको परिवर्तनलाई आतंक र हिंसाबाट भएको टिप्पणी गरेका छन्। काठमाडौँको भिडकुटी मण्डपमा भएको जनप्रदर्शनपछिको सभालाई सम्बोधन गर्ने क्रममा महासचिव पोखरेलले यस्तो बताएका हुन्। 23 र 24 गतेको दिन जति मानिसहरू सड़कमा आए, विध्वंस मचाए, त्यसको 4 गुणा धेरै मानिसहरू एकल आह्वानमा सड़कमा आइसकेका छन्। पोखरेलले भने, यो परिवर्तन जनताको परिवर्तन, जनताको परिवर्तन होइन। जनताको परिवर्तन हुन्थ्यो भने जनताको सहभागी हुन्थ्यो। यो त आतंकद्वारा गरिएको परिवर्तन हो, हिंसाद्वारा गरिएको परिवर्तन हो, उनले भनेका छन्। साथै उनले राज्यविहीनताको जगमा भएको परिवर्तनको रूपमा यसलाई लिनुपर्ने बताएका छन्। त्यस अर्थमा यो जनताको परिवर्तन होइन, जनताको आन्दोलन होइन, षड्यन्त्रको जगमा मुलुकलाई प्रतिगमनतर्फ धकेल्ने खालको काम भएको छ, पोखरेलले भनेका छन्। अब हामी मिलेर फेरि मुलुकलाई लोकतन्त्रको दिशामा लिएर जानुपर्नेछ। उनले मुलुकलाई लोकतन्त्रको दिशामा अघि बढाउन सबै राजनीतिलाई पनि आह्वान पनि गरेका छन्। नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लव र सो पार्टीका प्रवक्ता खडगबहादुर विश्वकर्मा प्रकाण्डले प्रधानमन्त्री सुशीला कार्कीसँग भेटवार्ता गरेका छन्। नेताद्वय विप्लव र प्रकाण्ड केही दिन अघि बालुवाटार पुगेर प्रधानमन्त्री कार्कीसँग भेटवार्ता गरेका हुन्। भेटवार्ताको क्रममा प्रधानमन्त्री कार्की देशको परिस्थिति देखेर चिन्तित भएको नेता प्रकाण्डले बताएका छन्। हाम्रो महासचिव र म गएर भेटेको हो। उहाँ प्रधानमन्त्री भइसकेपछि जिम्मेवार राजनीतिक पार्टीको लिडरले भेटेको पहिलो पटक हो। प्रधानमन्त्रीज्यूको आशय र इमानदारितामा कोही शंका नगर्ने ठाउँ छैन। जुन स्थितिमा उहाँले सम्हाल्नुभयो यो जटिलता परिस्थितिले उहाँ धेरै चिन्तित हुनुहुन्छ। जो आगामी उहाँको कार्यभार छ त्यो कार्यभारको निम्ति राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा धेरै जटिलता र धेरै षड्यन्त्रहरू बढिराखेको छ भन्ने उहाँको फिलिङ छ, नेता प्रकाण्डले भनेका छन्। साथै नेता प्रकाण्डका अनुसार प्रधानमन्त्री कार्कीले देशलाई भ्रष्टाचारको अजिङ्गरले निलिसकेको र यही स्थितिमा भ्रष्टाचारबाट मुक्त गराउन सकिने अवस्था पनि नरहेको भन्दै चिन्ता व्यक्त गरिएकी थिइन् उनले भनेका छन्। देश भ्रष्टाचारको अजिङ्गरले यसरी निलिसक्यो कि यही स्थितिमा भ्रष्टाचारबाट देशलाई मुक्त गर्न सकिँदैन। त्यसो भएको हुँदा एउटा ठूलो अभियान चाहिन्छ, निर्मम अभियान चाहिन्छ भन्नुभयो प्रधानमन्त्री कार्कीको भनाई उद्धृत गर्दै नेता प्रकाण्डले भनेका छन्। साथै प्रधानमन्त्री कार्कीले अहिलेको राज्यको संरचनामा कर्मचारी तन्त्रभित्र पनि भ्रष्टाचारको डरलाग्दो रहेको प्रधानमन्त्री कार्कीले बताएका थिइन्। उनले आफूलाई कर्मचारी तन्त्रले नै थुप्रै काम गर्न नदिएको गुनासो पोखिन्। प्रधानमन्त्री कार्कीले विप्लव प्रकाण्ड जस्तो फ्रेस र जनताले विश्वास गरेका नेतालाई निर्वाचनमा सहभागी हुने आजको आवश्यकता रहेको पनि बताइएको उनको भनाइरहेको छ।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले अब युवाहरूलाई नै मुलुकको जिम्मेवारी सुम्पिने बताएका छन्। यो पार्टीले शनिबार तत्कालीन माओवादी केन्द्रको मुख्यालय पेरिस डाँडामा जेनजी कार्यकर्तासँग संवाद कार्यक्रम राखेको थियो। उक्त कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले अघिल्लो पुस्ताले वैचारिक रूपमा, सांस्कृतिक रूपमा युवा पुस्तालाई गाइडेन्स गर्ने बताए। अब तपाईहरूलाई जिम्मेवारी सुम्पिने हो, यो संकल्प हामीले गर्नुपर्छ र नयाँ नेपालको सपना हामीले देख्नुपर्छ, प्रचण्डले भने। यो वातावरण बनाउन आफू लागि परेको पनि उनले बताएका छन्। नेपालको भविष्यलाई ख्याल गरेर अगाडि बढ्नुपर्ने, नेपालको विकास र समृद्धिका लागि भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि अगाडि बढ्नुपर्नेमा पनि उनले जोड दिएका छन्। आफूले निरन्तर संसदमा रहेर संघर्ष गरेको तर त्यसले मात्रै काम गर्न नसकिरहेका बेला जेनजी आन्दोलन भएपछि थप ऊर्जा प्राप्त भएको पनि प्रचण्डले बताएका छन्। जेनजी पुस्ताले पहल कदमी लिएर 23 र 24 भदौमा गरेको आन्दोलनले देशलाई र विश्वभर रहेका नेपालीलाई राम्रोसँग झकझकाएको पनि प्रचण्डले बताएका छन्। त्यसैले एउटा नयाँ परिस्थिति निर्माण गरेको र नयाँ चेतनातिर अगाडि बढ्न उत्प्रेरित र बाध्य दुवै पारेको प्रचण्डको भनाइरहेको छ। यस अर्थमा आन्दोलनमा सहभागी सबै बधाईका पात्र रहेको उल्लेख गर्दै उनले भनेका छन्, जेनजी युवाहरूले उठाएका माग सही छन्, आन्दोलनको उद्देश्य सही छ। यो विषय आफूले भदौ 23 मै पनि भनेको र तत्कालीन सरकारलाई सही मार्ग राखेर भएको आन्दोलनमा बल प्रयोग नगरोस् भनेको पनि स्मरण गराएका छन्। प्रगतिशील अभियानका संयोजक जनार्दन शर्माले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अवसरवादी चरित्रकै कारण माओवादी आन्दोलन कमजोर हुँदै अन्तिममा पार्टी नै विघटन भएको आरोप लगाएका छन्। राजधानीको त्रिपुरेश्वरमा शनिबार आयोजित राष्ट्रिय भेलामा बोल्दै शर्माले पार्टी निर्माणको विषयमा आफूले 2 वर्षसम्म निरन्तर आवाज उठाए पनि प्रचण्डले कुनै पनि सुझाव वा असन्तुष्टि सम्बोधन गर्न नचाहेको दावी गरे। उनले पार्टीभित्रको समस्यालाई समयमै समाधान गरिएको भए अहिलेको जेनजी विद्रोह नजन्मने दावी पनि गरेका छन्। शर्माले प्रचण्डसँगको अन्तिम भेटमा आफूले आजसम्म तपाई मेरो नेता हो, अब होइन भनेको स्पष्ट पारे। तर प्रचण्डले बाहिर जनार्दनले आज पनि तपाई मेरो नेता हो, भोलि पनि मेरो नेता हो भनेर प्रचार गरेको भन्दै उनले असन्तुष्टि पोखेका छन्। उनले प्रचण्डलाई लगातार छलछामको राजनीति गरेको आरोप लगाउँदै माओवादी केन्द्र अन्य पुराना पार्टीसँगै अवसरवादमा फस्दा जनता निराश बनेको र त्यसकै परिणामस्वरूप जेनजी विद्रोह जन्मिएको बताएका छन्। शर्माले नेतृत्व परिवर्तनको सम्भावना र महाधिवेशनपछि पार्टी सुदृढ भएर अघि बढ्ने डरले प्रचण्डले कताको नाटक गर्दै पद टिकाइराख्न खोजेको समेत आरोप लगाएका छन्। पद र राज्य दोहनमा लहने लोभका कारण प्रचण्ड अहिले पनि त्यही खेलमा छन्, तर अब त्यो सम्भव छैन उनले भनेका छन्। शर्माले प्रचण्डको अवसरवादी चरित्र र गलत निर्णयकै परिणामस्वरूप माओवादी पार्टी नै विघटनका अवस्थासम्म आइपुगेको निष्कर्ष प्रस्तुत गरेका छन्। उनले आफूहरूको पार्टी वामपन्थी पार्टी हुने समेत जानकारी गराएका छन्। आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले सुशीला कार्की सरकार र केपी ओलीले मुलुकलाई एकपछि अर्को गरेर नियन्त्रित अस्थिरताको भुमरीमा हालेको आरोप लगाएका छन्। प्रधानमन्त्री कार्की र एमाले अध्यक्ष केपी ओली दुवैले मुलुकलाई महासंकटमा पुर्याएको उनको आरोप छ। प्रधानमन्त्री कार्कीले जेनजी आन्दोलनको मर्म र भावनालाई कुल्चिएको र एमाले नेतृत्वले त सत्ताको दुरुपयोग गरेर जेनजी आन्दोलनमा बबर दमन गरेको भन्दै उनले दुवैजनाले जेनजी आन्दोलनमाथि गम्भीर धोका दिएको र अहिले नियन्त्रित अस्थिरता चाहेको आरोप लगाएका छन्। शनिबार सिन्धुपाल्चोकको चौतारामा सम्पन्न भएको पार्टीको जिल्ला कमिटिको विस्तारित बैठकलाई सम्बोधन गर्दै अध्यक्ष शाहले जेनजी आन्दोलन भएको भदौ 23 गते सुशीला कार्की, ओमप्रकाश अर्याल, कुलमान घिसिङ लगायतको भूमिका हेर्नुपर्ने र 24 भदौमा उनीहरूको सड़कमा जबरजस्त उपस्थिति र चहलपहल पनि नियाल्दा जेनजी युवाहरूको बलमा भएको जनविद्रोहको अपहरण गरिएको आरोप लगाएका छन्। गृहमन्त्री अर्यालको कार्यक्षमतामाथि प्रश्न उठाउँदै आजपाका अध्यक्ष शाहले यस्तो गृहमन्त्री राखेर शान्ति सुरक्षाको वातावरण बन्न नसक्ने बताए। अहिले जाँचबुझ आएको TOR अनुसार काम नभएको र आएको कार्य अवधि नै सकिन लाग्दा समेत हत्यारा र दोषीसँग बयान समेत लिन नसकेको भन्दै आयोग पनि निकाममा भएको उनको आरोप रहेको छ। भरतपुरमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रंगशाला बनाउन लाग्दा करोडौं रूपियाँ उधारोमा गएको कामको भुक्तानी दिने तनावले धुर्मुस सुन्तली फाउन्डेशनका अध्यक्ष सीताराम कटेल धुर्मुस तनावमा छन्। फाउन्डेशनले अधुरो छाडेको रंगशाला अहिले भरतपुर महानगरले प्रदेश र संघीय सरकारको साझेदारीमा धमाधम बनाउँदैछ। तर विगतमा त्यही संरचना बनाउँदा फाउन्डेशनले उधारोमा गरेको कामको भुक्तानी गर्ने विषय बजेट भएर पनि थाती बसेको छ। यो विषयले तनावमा आएका कटेल मानसिक र शारीरिक रूपमा निकै गलेको देखिन्छन्। उपचारका लागि नवलपरासीको रजहरामा रहेको प्राकृतिक चिकित्सालयमा बसेका उनी रकम मिलनको विषयमा पछिल्लो 12 दिन लगभग दिनदिनै भरतपुर महानगरपालिका धाइरहेको भेटिन्थे। संघीय मन्त्रालयबाट भुक्तानीका लागि अख्तियारी आएपछि महानगर धाइरहँदा पनि काम नभएको दुखेसो गर्दै बुधबार दिउँसो उनले अब महानगर टेक्दिन भन्दै दुखेसो पोखेर बाहिरिएका थिए। संघीय सरकारले गरेको प्रबन्ध अनुसार फाउन्डेशनको ऋण तिर्ने विषयमा विलम्ब हुँदै गएपछि समाचार तथा सामाजिक सञ्जालमा आएका विषयप्रति ध्यान आकर्षण भएको भन्दै महानगरले शुक्रबार प्रेस विज्ञप्ति जारी गरेको छ। प्रमुख प्रशासकीय अधिकृत लक्ष्मी प्रसाद पौडेलले जारी गरेको विज्ञप्तिमा निजी दायित्व सरकारी रकम प्रयोग गरी भुक्तान गर्ने विधि महानगरले खोज्दै गरेको उल्लेख छ। व्यक्ति तथा संस्थाले निजी रूपमा सिर्जना गरेको निजी दायित्व सरकारी रकम प्रयोग गरी भुक्तानी दिने विषय अत्यन्त संवेदनशील एवं कानूनी रूपमा जटिल विषय हो, विज्ञप्तिमा उल्लेख गरिएको छ। निर्वाचन आयोगले अस्थायी बसोबास रहेकै ठाउँबाट पनि मतदानको व्यवस्था मिलाउने प्रयास गरिरहेको बताइएको छ। प्रधानमन्त्री सुशीला कार्कीको चासोपछि आयोगले आफ्नो मतदान केन्द्रभन्दा टाढा रहेकाले अस्थायी बसोबास भएकै ठाउँबाट मतदान गर्न पाउने गरी व्यवस्था गर्ने तयारी थालेको हो। आयोगको आग्रह अनुसार नीति अनुसन्धान प्रतिष्ठानले देशकै अर्को निर्वाचन क्षेत्रमा बसोबास गरिरहेका मानिसलाई पनि मतदानको व्यवस्था मिलाउने उपायबारे अध्ययन गरिरहेको छ। प्रतिष्ठानका कार्यकारी अध्यक्ष प्राध्यापक लेखराज शर्माका अनुसार समानुपातिक प्रणालीतर्फको मतदान गराउन समस्या नभए पनि प्रत्यक्षतर्फ यस्तो व्यवस्था मिलाउन अझै केही दिन चुनौती देखिएको छ। केन्द्रीय तथ्याङ्क विभागका अनुसार 18 वर्षभन्दा माथिका मानिसहरूको कुल संख्याको 23.9% मानिसहरू आफ्नो जिल्ला बाहिर बसोबास गर्दै आएका छन्। पछिल्ला जनगणना अनुसार 18 वर्षभन्दा माथिको उमेरका मानिसहरूको जनसंख्या 1,92,00,000 छ। जसअनुसार अस्थायी बसोबास गरेकै ठाउँमा मतदान गर्न पाएमा झण्डै 46 लाख मानिस लालाम्बित हुनेछन्। अहिले मतदाता ओसार्नुपर्ने बाध्यताले उम्मेद्वार र दलहरूमाथि ठूलो आर्थिक भार परिरहेको छ। उम्मेद्वारको खर्च भ्रष्टाचार लगायत अरू व्यतिथिसँग प्रत्यक्ष जोडिन्छ। त्यसैले सकेसम्म अस्थायी बसोबास भएकै ठाउँबाट मतदानको व्यवस्था मिलाउन सकेमा निर्वाचनलाई स्वच्छ बनाउन सहयोग पुग्ने आशा रहेको प्रधानमन्त्री कार्कीको सचिवालयले जनाएको छ। शहरी विकास मन्त्री कुलमान घिसिङले बागमती नदी करिडोर क्षेत्रको ढल व्यवस्थापन, सड़क स्तर उन्नति र सरसफाईको विषयमा जानकारी दिएका छन्। मन्त्री घिसिङले बागमती नदी करिडोर अन्तर्गत गुहेश्वरी गोकर्ण खण्डमा पर्ने गोकर्णेश्वर नगरपालिका 5 जम्बुडाँडा क्षेत्रको अनुगमन गरेका छन्। जम्बुडाँडा क्षेत्रमा ढल जाम हुँदा नदीमा मिसिएको छ। ढल मर्मत हुन नसक्दा सड़क पनि बिग्रिएको छ। ढल तथा सड़क मर्मतका लागि ठेक्का लगाइएको भए पनि काम सन्तोषजनक छैन। मन्त्री घिसिङले मर्मत कार्यको जानकारी लिँदै एक महिनाभित्र सक्ने गरी जनशक्ति थप गरी काम गर्न निर्माण व्यवसायलाई निर्देशन दिएका छन्। गुहेश्वरी गोकर्ण खण्डका नदी करिडोरको किनारमा बेवारिसे अवस्थामा रहेका गाडी हटाइएको छ। नदीमा फलिएको फोहोर र त्यहाँ रहेको लेदो हटाउन सुरु गरिएको छ। 2 वर्ष नेपाल बसेर भारततर्फ फर्कन लागेका झण्डै 30वटा हात्ती झापाको रसुवामाई जंगल क्षेत्रबाट मोरङतर्फ फर्किएका छन्। गएको हप्ता मोरङको सुन्दर हरैचा क्षेत्रको जंगलबाट पूर्वतर्फ लागेको हात्तीको लस्कर पूर्वी गैंडा बाहुन डाँगे हुँदै भारततिर लाग्ने अनुमान थियो। तर बथानबाट ठूलो संख्या मोरङतिरै फर्किएको र केही संख्यामा झापाको जंगलतिरै बराली रहेको डिभिजन वन कार्यालय झापाका प्रमुख भरत बाबु श्रेष्ठले जानकारी दिए। झापा र मोरङका जंगलमा कम्तीमा 30वटा रैथाने हात्ती छन्। त्यति नै संख्याका हात्ती भारतबाट आएर लामो समय बसेपछि दुई जिल्लामा मानव हात्ती द्वन्द्व बढ्ने जोखिममा बढेको डिभिजन वन कार्यालय झापाका प्रमुख श्रेष्ठले बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस युक्रेन युद्ध अन्त्य गर्न आफ्नो प्रशासनले प्रस्ताव गरेको 28 बुँदे शान्ति योजना स्वीकार गर्ने समय सीमा तोकेको छ। उनले एक हप्ता नोभेम्बर 27 तारिकसम्मको समय सीमा तोकेको हो। यसैबीच युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले युक्रेनले धेरै कठिन विकल्पको सामना गरिरहेको बताएको छ। उनले राष्ट्रका नाममा सम्बोधन गर्ने आफू इतिहासको सबैभन्दा कठिन समयमध्ये एकमा रहेको बताइएको बीबीसीले जनाएको छ। रुससँग युद्ध अन्त्यका लागि अमेरिकाले राखेका शर्तहरूले युक्रेनलाई आफ्नो गरिमा गुमाउनु पर्ने सम्मको अवस्था भएको प्रतिक्रिया दिएको छ। जेलेन्स्कीले यहाँ हामीले आफ्नो गरिमा गुमाउनु पर्ने या महत्वपूर्ण साझेदार अमेरिकाले साथ छोड्नु पर्ने हुन सक्ने बताइएको छ। युरोपेली संसदमा रुस समर्थक भाषण दिन घुस लिएको आरोपमा बेलायतका पूर्व सांसद तथा वेल्स नेता नाथन गिललाई 10.5 वर्षको जेल सजाय सुनाइएको छ। पूर्व सांसद गिलले सेप्टेम्बरमा एक रुसी समर्थक युक्रेनी राजनीतिज्ञबाट हजारौं युरो लिएको र उनको आदेशमा लन्डनको ओल्ड बेली फौजदारी अदालतमा लिखित बयान दिएको र टेलिभिजन मार्फत पनि प्रतिक्रिया दिएको आरोपमा दोषी ठहर गरेको हो। गिललाई जेल सजाय सुनाउँदै न्यायाधीश बबी चिमा ग्रबले महत्वपूर्ण अधिकार र विश्वासको पदको दुरुपयोग गरेको ठहर गरिएको बताइएको समाचार संस्था एएफपीले जनाएको छ। विदेशी नागरिकबाट भुक्तानी स्वीकार गरेको उनीहरूको आदेशमा महत्वपूर्ण अन्तर्राष्ट्रिय मामिलामा बयान दिएको लिखित सामग्री प्रयोग गरेको र अन्य सांसदको संलग्नताको योजना बनाइएको लगायत ठहर गरेको छ। गिल सन् 2014 देखि 2020 सम्म संसद रहेका थिए। उनी युरोप पक्षधर युकेआईपी पार्टीको सदस्य रहेका थिए। अब खेल समाचार। नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटमा काठमाडौँ गोर्खासले विराटनगर किङ्सलाई 135 रनको लक्ष्य दिएको छ। किर्तिपुरको त्रिपी क्रिकेट रंगशालामा टस हारेर ब्याटिङ गरेको काठमाडौँले 6 विकेट गुमाएर 134 रन बनाए। काठमाडौँका अदिल आलमले अभिजित 48 र ओइन चार्ल्स वेथले 32 रन बनाए। विराटनगरका मार्चेन डे लङले 2, सन्दीप लामिछाने, शुभम रञ्जनले सूर्य तमाङले समान 1 विकेट लिए। उद्घाटन खेलमा काठमाडौँले साबिक विजेता जनकपुर बुल्टसलाई 5 विकेटले हराएको थियो। अर्को खेलमा सुदूरपश्चिमसँग पराजित भएको थियो। त्यस्तै विराटनगरको दोस्रो खेल हो। आफ्नो पहिलो खेलमा विराटनगरले पोखरालाई हराएको थियो। दोस्रो संस्करणको एनपीएल क्रिकेटमा सुदूरपश्चिम, पोखरा, विराटनगर, काठमाडौँ, लुम्बिनी, चितवन, जनकपुर, कर्णाली गरी 8वटा टोली सहभागी छन्। गएको मक्सिर 1 गतेदेखि सुरु भएको प्रतियोगिता यही 27 गतेसम्म चल्नेछ। हाल देशमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। कोशी र गण्डकी प्रदेशका हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी र कर्णालीका पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रहे बाँकी भूभागमा भने मौसम मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति पनि कोशी प्रदेश र गण्डकी प्रदेशको पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रहे बाँकी भूभागको मौसम मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हवस् त नेपाली न्युज बुकले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।